नगरुन्जेल के हो के होइन, गर्नेहरूलाई असम्भव केही छैन। जब तपाईँको सफलता बोल्न थाल्छ तपाईँको कसैले डिग्री खोज्दैन। जब तपाईँको सफलता बोल्न थाल्छ कसैले तपाईँको डिग्री खोज्दैन। नमस्कार, म Shrikant. The story of Jeff Bezos. को हुन् जेफ बेजोस? प्राय हामी सबैले सुन्दछौँ, विश्वको सबैभन्दा धनी व्यक्ति 2023मा, 24मा होइन, 24मा दोस्रो धनी व्यक्ति, 2023मा सबभन्दा धनी व्यक्ति। उनका धेरै कम्पनीहरू छन्, तर हामीले चिन्ने भनेको उनलाई एमाजोन.कमका मालिक, founder of Amazon.com, online e commerce business जुन संसारकै सबैभन्दा ठुलो अनलाइन रिटेलर हो, जहाँबाट अहिले संसारका जुनसुकै कुनाबाट पनि सामान अर्डर गर्न सकिन्छ र हप्ता 10 दिनमा त्यो सामानलाई प्राप्त गर्न सकिन्छ। त्यसो त उनी Washington Post the American news पेपरका मालिक पनि हुन् भने स्पेस एक्सप्लोरेसन the blue ओरिजिनका founder पनि हुन्। उनका यस्ता सयौं कम्पनीहरू छन्, त्यतातर्फ नजाउँ। सन् 1964मा मेक्सिको सामान्य परिवारमा जन्मिएका जेफ बेजोस जब 3 वर्षका थिए उनका बाबा आमाको डाइभोर्स भयो। त्यसको एक वर्षपछि आमा ज्याक्लिनले 1968मा मिगुएल बेजोससँग दोस्रो विवाह गरिन् र त्यसको एक वर्षपछि ती बुबाले, सौतेला बुबाले उनलाई पनि एक्सेप्ट गरे र जेफ बेजोस भनेर उनको नाम राखिदिए। बचपनदेखि नै कम्प्युटर साइन्समा इन्ट्रेस्ट देखाउने बेजोस मामूली घरमा नै प्राय आफ्नो समय बिताउने गर्थे। कलेज पढ्दै गर्दा टिनेजरमा म्याकडोनल्ड्समा कुक काम गरेको अनुभव पनि छ उनीसँग। 4.2 GPA ल्याएर उनले ग्रेजुएसन पास गरे। जब ग्रेजुएसन पास गरे उनलाई थुप्रै जबका अफरहरू आए। त्यसपछि उनले थुप्रै ठाउँमा काम पनि गरे, 5-7 वर्ष उनले काम गरे। तर उनले सोचे यसरी अरूको जागिर गरेर जिन्दगीमा ठुलो परिवर्तन ल्याउन सकिँदैन। त्यस कारणले उनले निर्णय गरे यो जागिर छोड्नुपर्छ र आफूले आफ्नै बिजनेस खोल्नुपर्छ। आजभन्दा 30 वर्ष पहिला 1994मा आफ्ना बाबा आमासँग $3 लाख पैसा सापट लिएर उनले Amazon.com भन्ने एउटा अनलाइन बुक स्टोर ओपन गरे, जहाँबाट बेला 24-25वटा देशका मान्छेहरूले आफूलाई मन लागेका किताबहरू त्यहाँबाट अर्डर गरेर पढ्न सक्थे। उनले अनलाइनमा ठुलो सम्भावना देखे। त्यहाँबाट उनले पुस्तक मात्र होइन सारा चिज, अहिले त हेर्ने हो भने आलु प्याज पनि त्यहाँ पाइन्छ, त्यहीँबाट बिक्री गर्न सुरु गरे। भिडियो, अनलाइन मुभी एक पछि अर्को गर्दै वितरण सुरु भयो। 2013सम्म आइपुग्दा त एमाजोन विश्वको सबभन्दा ठुलो इन्टरनेट रिटेलर कम्पनी बन्न सफल भएको थियो। उनको विगततर्फ फर्कने हो भने मैले पहिले भने उनको सानै उमेरमा 3 वर्षको छँदा उनका बाबा आमाको डिभोर्स भयो। त्यसपछि आमाले अर्कैसँग विवाह गरे। फेरि जब उनी ठुलो भए उनले पनि आफ्नो विवाह गरे, तर बच्चा भएन। उनले 4वटा सन्तान चाइनाबाट एडप्ट गरे, धर्म सन्तान बनाए। विवाह गरेको 25 वर्षपछि 2019मा श्रीमती म्याकेन्जी स्कटसँग डाइभोर्स भयो, जुन विवाह विश्वकै सबभन्दा ठुलो डाइभोर्स भनेर भनिएको छ। जस्तोसुकै होस्, सम्बन्ध विच्छेद सजिलो थिएन होला। 25 वर्षसम्म कसैसँग रहेको एउटा सम्बन्ध विच्छेद हुँदा त्यसले कति असर पुर्यायो होला, जबकि यहाँ 2-3 महिना डेटिङ गरेको भरमा सम्बन्ध बिग्रियो भने मान्छे डिप्रेसनमा पुग्ने गरेका छन्। अर्को कुरा, सानो तिनो केही प्रगति गर्नेहरूमाथि त कत्रो खालको आक्रमण हुन्छ उसलाई असफल बनाउनका लागि। उनी त संसारकै धनी मान्छे, उनीमाथि कस्ता कस्ता खालका आक्रमण भयो होला, कस्ता खालका प्रतिकूल अवस्थाबाट जुझ्नु परेको होला, सतर्कता कतिको अपनाउनु परेको होला। हामी यदि सही बाटोमा हिँडेका छौँ भने हामीलाई कसैले देख्दैन। यदि हामी गलत बाटोमा हिँडेका छौँ भने आँखा नदेख्ने मान्छेले पनि देख्छ र कुरी कुरी भन्छ। जिन्दगीको बाटो आफै बनेको हुँदैन, हामी आफूले बनाउने हो। हामी कस्तो बाटो बनाउँछौँ त्यसै अनुसार हाम्रो यात्रा सहज र कठिन हुने गर्छ। भगवान्ले चोट बोझ दिन्छन् भने त्यो बोझलाई थेग्न सक्ने काँध पनि दिएका हुन्छन्। के सिक्न सक्छौँ त हामीले जेफ बेजोसको जीवनी पढेर? नम्बर 1, हामीले बेला मौका रिस्क चुनौती पनि उठाउन सक्नुपर्छ। जब उनले यो अनलाइन बिजनेस सुरु गरेका थिए, लगानी गर्ने मान्छेहरूलाई मान्छेहरूले भनेका थिए कि यो 70% सम्भावना छ कि यो बिजनेस टुट्न सक्छ, तर उनले त्यो बिजनेसलाई यति माथि उठाए कि संसारकै धनी मान्छे बन्न सफल भए। नम्बर 2, जीवन सधैँ एकनास चल्दैन, अप्स एन्ड डाउन, उतार चढावहरू आउने गर्छ। एकै दिन 10 लाख बिलियन डलर गुमाएको अनुभव पनि छ उनीसँग, आफ्नो श्रीमती गुमाएको अनुभव पनि छ उनीसँग, तर पनि उनले बाउन्स ब्याक गरे। नम्बर 3, आफ्नो बारेमा नकारात्मक धारणाहरूको श्रृङ्खला बनाउनु। आलोचनाहरूका लागि उनी नयाँ होइन, पैसा हुनेहरूको आलोचना हुँदैन भन्ने होइन, बरु झन् धेरै हुन्छ। उनलाई प्राय मिडियाहरूद्वारा सुपर भिलियनको ट्याग लगाइदिएका छन्, लेबल लगाइदिएका छन्। उनीमाथि व्यक्ति र मिडियाहरूले विभिन्न खालका ब्ल्याकमेल गरेका छन्, विभिन्न खालका अफवाहहरू नफैलाएका होइनन्, तर उनले त्यतातर्फ कहिले पनि ध्यान दिएनन्। उनले जहिले पनि आफ्नो क्षमतामा आफूमा विश्वास गरे र आज विश्वको दोस्रो धनी व्यक्ति बन्न सफल भए। र अन्त्यमा निष्कर्ष के हो त भन्दा, यदि तपाईँ आफूलाई पर्याप्त मात्रामा मेहनत गर्नुहुन्छ, आफ्ना सपनाहरूमा केन्द्रित रहन सक्नुहुन्छ भने तपाईँले जीवनमा ठुलो सफलता प्राप्त गर्नुहुनेछ। So stay always motivated. Thank you.